भनेको सुखिया अब हामीलाई टाढो पर्छ सुखिया जानु। मिरिक सबै कुरो अब समष्टि पनि मिरिक परेपछि त हामीलाई सुखिया टाढो पर्यो नि त हाम्रो ब्लक त। अन्त ब्लक पनि हामीलाई मिरिकै दिनु भन्ने हामी चाहन्छौँ।
अच्छा, यो बाटो अहिले भत्किरहेछ नि, कतिको समस्या भइरहेछ तपाईँहरूलाई?
हजुर हजुर, पुरा समस्या।
समस्या।
बिहान अहिले गएर फर्किँदा चाहिँ झन्डै पुरेको, पर दुईटा नानी लगेर पुऱ्याएर आउँदाखेरि चाहिँ झन्डै पुरेको पो त।
निकै ठुलो गएको छ।
ठुलै गएको छ, बाटो ब्लक भएको छ। अन्त त्यो भएर यो बाटो हामीलाई पहिला उयोबाट गरेको, कसो गरे हामीलाई थाहा भएन। बनाउनु त अलिकति खनिदिनु भयो, 17,96,000को चाहिँ अलिकति खनिदिनु भयो, अरू के गर्यो गर्यो। उठ्ने चाहिँ हामी नै हो पहिला अगाडि सर्ने, गरिदिने चाहिँ अरू भएको। हामी सिधा भएर, गाउँवासी सिधा भएर त्यस्तो भएको।
भएर।
अनि त्यसो गर्यो, त्यसो गर्दा गर्दा अहिले जिटिएले बनाइदिन्छु भनेर पास गर्नुभएको थियो होइन, जिटिएले पास गर्नुभएको थियो त्यो बाटो। फेरि कति गर्दा अब कागजपत्रमा ढिलो भयो, फेरि भएन। मान्छेहरू तोही छाड र मै छाड हुन्छ नि त पैसाको लागि, त्यो भएर चाहिँ रोकियो यो बाटो। जिटिएले दिनुभएको छ, पास चाहिँ भएको छ, त्यो भएर रोकियो। त्यहाँदेखि फेरि अपरझट केटाहरू अब त्यस्तै त हुन्छ, हाम्रो गाउँवासी केटाहरूले छिटो, युवाहरूले छिटो खोज्छ, त्यो भएर चाहिँ हाम्रो छिटै पर्यो। समाजबाट तेल हाल्नु पर्यो, गाडी मात्रै दिनुभयो उहाँले, गाडी दिनुभयो, पैसा हाम्रो पर्यो। अन्त यतिको बाटो गरेको थियो, गाडी आउने भएको थियो, सामान अलिकति ओसारे पनि गाउँले। अहिले फेरि अब पानी झरीमा त त्यस्तै त हुन्छ, अन्त बाटो ब्लक भयो। अन्त अघि पनि मैले समष्टिलाई मेसेज छोडेँ, मेसेज छोड्दाखेरि सभासदले भन्नुभएछ तल अब बहिनीलाई हेरिदिनु भनेछ, मलाई फोटो खिचेर पठाइदिनु भन्नुहुँदै थियो। म त अब आइसिडिएसको हो, अब आइसिडिएसमा जानकी छेत्री।
तपाईँको नाम भनिदिनु। जानु को अहिले समस्या के छ?
अब।
यो बाटोले गर्दा कस्तो अवस्था भइरहेको छ?
यो खास चाहिँ बाटोको अब यो हामी अब गाउँ प्राय प्राय मिलेरै गरेको हो यो। र अहिले अब आवत जावतको लागि चाहिँ कतिवटा कुरो अलिकति असुविधा जस्तो देख्दैछु भाइ म यहाँ, किनभने अब हाम्रो यहाँ उतापट्टि गोलाइहरू अलिअलि झर्दैछ। अब आउने जाने विशेष गरेर यो अब स्टुडेन्ट भनौँ या प्राय कमान जाने ओहोरदोहोर गर्नेहरूलाई पनि निकै नै असुविधा परेको जस्तो लाग्दैछ। अब यो बनिनु त अब बनिन्छ नै होला पछि गएर, तर अब अहिलेलाई चाहिँ हिँड्नुको लागि चाहिँ हामीलाई निकै नै असुविधा परेको जस्तो मेरो चाहिँ महसुस छ हौ।
कति?
हामी त टोटल यहाँनिर भिरगाउँ अप्परलाई मात्रै हो, डल्लै हेर्नु हो भने त 49-50 घर हो हाम्रो, 50-52 घरको रफ्तरमा छौँ डल्लै समग्रमा चाहिँ। तर अब उँधोकोलाई पनि असुविधै छ, तल पनि बाटो त चुँडिएकै छ। बनाउनु चाहिँ अहिले नयाँ कस्तो प्रकारले बनाउँदैछ भाइहरूले, तर अब माथिको लागि चाहिँ यो नयाँ भर्खरै खनिएकोले गर्दाखेरि चाहिँ अब ढासक ढुसुक भिस्काना सिस्काना यता त्यता झरेकोले कतिवटा पहिरोहरू त्यहाँनिर अलिकति झरेकोले गर्दा आवत जावतलाई चाहिँ अलिकति असुविधा पर्नु।
हामीले पर एउटा खोला, त्यहाँनिर एउटा कच्ची पुल रहेछ, फड्के पुल रहेछ होइन। यो खोला त्यतिकै बस्ने हो या त बर्खामा बढेर त्यो पुल बगाउने सम्भावनाहरू पनि छ भन्ने कतै सुन्यौँ, त्यसले गर्दा पनि अप्ठ्यारो परिरहेको अवस्था छ भन्ने कुराहरू आइरहेको छ होइन, त्यो के हो?
त्यो पुल चाहिँ यही बाटोको परको पुल मेन चाहिँ त्यहाँ उहिले निकै पहिल्यैदेखि नै अब पुलको अब यस्तो कुराहरू त चलिरहेको थियो।
यही बाटोमा
चल्दा चल्दै पनि अब त्यो बिचमा त्यत्तिकै अब यो बर्खा मासले गर्दाखेरि त्यो अलिकति ग्याप नै भइरहेछ। अब के कस्तो प्रकारले गर्ने हो, हामीले त हुन त अब सरकारलाई पनि पहिला देखाएकै हो त्यो, अनि देखाउँदा पनि उनीहरूले अनदेख नै गर्यो, सिधै छ कुरा मेरो चाहिँ अनदेख नै भएकोले गर्दा यो चाहिँ हामीले अब अहिले नयाँ जति पनि कामहरू गरेको छौँ हाम्रो गाउँकै वासीले गरेको यो
यो बाटोहरू चाहिँ सबै गाउँले खनेको श्रमदान हो
गाउँकै विशेष गरेर गाउँकै प्राय प्राय नै श्रमदानै छ। त्यसले गर्दाखेरि चाहिँ अब मेन चाहिँ हामीलाई यहाँ हिँड्नुको लागि केही असुविधा त यहाँदेखि परसम्म त असुविधा छैन, त्यो खोलातिर चाहिँ अलिअलि अब धसक धुसुक झरेकोले गर्दा कतिवटा अब नानीहरू आवत जावत गर्नु यता त्यता गर्नुको लागि चाहिँ अलिकति असुविधा परिरहेको छ हौ।
यसोबाट।
हामी त अब गुहार त के, हामीलाई त अहिले त अब गाउँको मान्छेबाट त कुनै त्यत्रो श्रमदान गर्दा अब सबै कुरो गर्नु त सकिँदैन। हाम्रो अब त्यो अवस्था त निम्न अवस्थै भएको मान्छेहरू गाउँवासी छौँ। त्यसले गर्दा अब कुनै प्रकारको अब कुनै पनि संस्था अथवा सङ्गठनले यो के अरे सहयोग गरिदियो र अलिकति यसो यसलाई नजर राखिदियो भनेदेखि चाहिँ राम्रो हुने थियो भन्ने मेरो सोचाइ छ।
अच्छा, ब्लक कुन पऱ्यो तपाईँहरू?
ब्लक त हाम्रो त सुकिया हो।
सुकिया जोरबङ्गलो ब्लकबाट पऱ्यो होइन?